सर्वप्रथम यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। 2078 सालको विजया दशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1142 को सुखद उपलक्ष्यमा अभिभावक, विद्यार्थी लगायत सम्पूर्ण शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2078 सालको बडा दशैंलाई मनाउने क्रममा असोज 30 गते धनकुटाको मौना बुदुकबाट पाँचथरको हाङगुमको यात्रामा हामी निस्क्यौँ। घरबाट करिब 7 बजे पैदल राजारानीतर्फ अगाडि बढ्यौँ। मनमा खुसी अनि 86 वर्षका जिउँदो इतिहासको बाहुलीबाट आशीर्वाद ग्रहण गर्ने तीव्र इच्छाका साथ हामी अगाडि बढ्यौँ। करिब 1.5 घन्टाको पैदल यात्रापछि बस बिसाउने अर्थात् राजारानी पुग्यौँ, जहाँ हाम्रा यात्राका अरू सहभागीहरू पनि आइसक्नु भएको थियो। यसरी हामी राजारानीबाट बुधबारेसम्मको यात्रामा सहभागी।
बुधबारेबाट हामीले यात्रा सहज होस् भनी एउटा बोलेरो रिजर्भ गरेका थियौँ, तर समयमा उक्त गाडी नआइपुगेका कारण करिब 3 घन्टा बुधबारे बजारमा बस्नु परेको थियो। त्यसपछि बल्ल हाम्रो यात्रा सुरु भयो बेलुका 6:30 बजे। यात्रा दिउँसो होला र वरिपरिका प्राकृतिक मनोरम दृश्यहरू कैद गरौँला भनेर सोचेको थियौँ, तर सो सोचले मूर्त रूप लिन पाएन। अन्ततः 11 बजे राति हामी गन्तव्यमा पुग्यौँ।
भोलिपल्ट अर्थात् 2078 साल अश्विन 31 गतेदेखि सुरु भयो मान्यजनको बाहुलीबाट टीका अनि आशीर्वाद ग्रहण गर्ने क्रम। कार्तिक 1 गते हाङगुमबाट पाँचथरको मौवा बजारतिर प्रस्थान गऱ्यौँ। मौवा बजारबाट तम्मोर कोरिडोर हुँदै घर फर्किने योजनाका साथ बेलुका मौवा बजारतिर लाग्यौँ। मौसम अलि धुम्म थियो। बाटोमा विभिन्न मनोरम दृश्य अवलोकन गर्दै अगाडि बढ्यौँ। तर सोही रात भीषण वर्षाको कारणले पहाडी मोटर बाटाहरू, पाकेको धान खेतहरू, पुलहरू तथा कैयौँ घर तथा बस्तीहरू बाढी पहिरोको चपेटामा परिसकेका थिए। मिडियामा अनेकौं दुःखद खबरहरू लगातार आइरहेका थिए। अर्को दिन अर्थात् कार्तिक 3 गते पनि अवस्था उही रह्यो। 2078 सालको कार्तिक 3 गते घाम लागेको र आफ्नो पेसामा फर्किनुपर्ने बाध्यताले गर्दा पैदल हिँडेर धनकुटाको मौनाउदुक फर्किने योजना बनाई अगाडि बढ्यौँ। तर बाटोमा घर फर्कनका लागि नावा खोला, सर्व खोला तर्दै अगाडि बढ्नु थियो। नावा खोला झोलुङ्गे पुलबाट तर्यौँ।
बिहिटारको टापुभन्दा तलको खेत बगरमा परिणत भएको दृश्य हेर्दै मन अमिलो बनाउँदै अगाडि बढ्यौँ। बिहिटार हुँदै भैँसे फलामेटार हुँदै छरुवा खोलाको बगरकोटमा आइपुग्यौँ। एकछिन पसलमा केही चिसो पेय पदार्थ खाएर अगाडि बढ्यौँ। तर छरुवा खोला तर्न सक्ने सम्भावना नै थिएन। तैपनि छरुवाको एउटा किनारै किनार हिँडिरह्यौँ। जब खोला तर्नुपर्ने अवस्था आउँथ्यो, हामी जङ्गलतर्फ उकालो लाग्थ्यौँ। यसरी कैयौँ पटक भिरको बाटो जङ्गल पार गर्दै सिस्नेको पुलमा पुग्यौँ। सिस्नेको पुल पनि जरुवा खोलाले जीर्ण बनाइसकेको रहेछ। त्यस पुलबाट छरुवा खोला तरेर अगाडि बढ्यौँ। तर फेरि छरुवा खोला एक पटक तर्नै पर्ने भयो, तर तर्ने साहस थिएन। त्यसैले एक किनारबाट पुनः झाडीलाई खिचोल्दै उकालो लाग्यौँ र बल्ल ज्यानले निस्केपछि सन्तोषको सास फेर्दै बेलुका घर फर्कन सफल भयौँ। यसरी 2078 सालको दसैँ निकै रोमाञ्चक अनि कठिनताका साथ मनाउन सफल भयौँ।